हेलो गाइज नमस्ते, welcome back to my new video. अनि आज चाहिँ लामा दाइ म भएर टक्क यस्तो राम्रो बाटो भएन, यतातिर हेर्नु न यो घर बनाउँदैछ ढरर गरेर। अनि यहाँ हुनुहुन्छ लामा दाइ। पहिलाको भिडियोमा चाहिँ थाहा छ लामा दाइ र म साउथ गएको थियौँ। साउथ जाँदा तपाईँले निकै माया गरिदिनु भएको थियो, त्यसमा चाहिँ लगभग मेरो 10,000 भ्युज आएको छ। अब आज मेनुका जाँदा झन् कति भ्युज आउने हो गाइज, तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होला। आमा मान्छे हाँस धेरै भएन हौ, गाजङ गुजुङ यस्तो कपाल हेर्नु न कस्तो ह्यान्डसम भएर हिँडेको छ, लामा दाइ पनि ह्यान्डसम भएर हिँडेको छ होइन। अहिले चाहिँ लामा दाइ र म पैदल जाँदैछौँ ल यसरी। अनि एकछिनमा चाहिँ हामी अटोमा सरेर जानेछौँ ल, ढिलो भइसक्यो। ऊ मलाई साइकलले हान्ने मान्छे आयो। ओइ भाइ कौन है तू?
किधर जा रहे हो दोस्त?
मैं साउथ जा रहा हूँ।
साउथ क्या करने के लिए जा रहे हो?
ये बंदा मेरे को ठोका साइकिल नहीं उधर है ना,
वो मेरा गलत है।
ये रङ साइड आया था और मेरे को ठोका। गाइस अब चाहिँ हामी यहाँदेखि अटोदेखि जानुपर्ने हुन्छ। हाम्रो लामा दाइ गएको हेर्नु न, कहाँ गएको लामा दाइ आऊ। अनि गाइस हामी चाहिँ अटोमा चढिसकेको छौँ। अब हामी मेनुका पुगेर भेटौँ ल। मेनुका पुगेर चाहिँ त्यहाँ हाम्रो के काम चाहिँ रहेछ भनेर त्यसपछि थाहा हुन्छ। एकदमै खतरनाक भिडियो छ। अनि हामी चाहिँ विशेष गरी मेनुका गएको, अघि चाहिँ मेनुका गएको पनि भन्यो कि भनेन, ए भनेको नि, केही त बोल्नु नि हौ मेरो भ्लगमा पनि यसो। फाइनली गाइस हामी चाहिँ मेनुका आइपुग्यो। यहाँ चाहिँ हामीले गोप्रो लिएको ठाउँ हो, यहाँ हेर्नु हाम्रो लामा दाइ। सो फाइनली अब चाहिँ हामी यहाँ पर जानु छ ल। यो भिभो पसली के हो अरे यो हो?
भिभो भिभो फ्याक्ट्री
हो यहाँ जानेछौँ ल हामी। अब यहाँ बाटो क्रस गरेर जाउँ। सो हामी चाहिँ भित्र चाहिँ केही कामहरू छ। अनि गाइस त्यो भएपछि हामी आउँदैछौँ। एकदम बवाल छ यार गाइस यहाँ चाहिँ। अनि ऊ र म चाहिँ घुम्न आएको, ए ऊ भनेपछि नरिसाउनु ल, लामा दाइ र म चाहिँ घुम्न आएको ल। यहाँ के कस्तो उयोहरू छ। अनि यहाँभित्र चाहिँ मैले अस्ति गोप्रो किनेको ठाउँ पनि यहीँ हो नि त। अनि सो त्यो ठाउँमा चाहिँ हामी गोप्रो किनेर ए गोप्रोको स्टिकहरू किन्ने छौँ गाइज। हामी चाहिँ सामानहरू लिएर पनि आइसकेको छौँ, बल्ल बल्ल किनेर आएको ल। हामीले यो स्ट्यान्ड किनेको अनि यसको ब्याक कभर किन्नु थियो, कभर किनेर चाहिँ हामी निस्किसक्यौँ। केही पनि सुनेन डेक बजेर गाइज। हेर्नु न गाइज हामी भिडभाडमा यहाँ लामा दाइ र म चाहिँ भिड हेर्नु। लामा दाइ चाहिँ के खोज्नु हिँडेको हौ यस्तो ट्याटो ट्याटो नै चाहिए दोस्त।
भाइ
यतातिरको मार्केट हेर्नु न यहाँ कस्तो बबल बबल। सो गाइज हेर्नु न कस्तो दामी सनसेट आज, सरप्राइज।
लेदोहरू चाहिँ हेर न,
म कस्तो आएको हेर्नु यहाँ आउनु। सो गाइज यहाँको सनसेटले गर्दा चाहिँ कस्तो दामी यहाँ हेर्नु न, हामी कस्तो हाँसो देख्यो। तर यताको भ्यू चाहिँ हेर्नुहुन्छ भने यस्तो बवाल छ नि। विशेष गरी चाहिँ यसको हामी एडाप्टर सोध्न आएको थियौँ, प्राइस चाहिँ भन्यो 4800। अनि हामी त्यो चाहिँ अहिले किनेनौँ किनभने अब नेक्स्ट टाइम किन्नेछौँ। अहिले चाहिँ मैले यो पक्रिने र कभर किन्न आएको थिएँ होइन गाइज। अनि लामा दाइले साथी लिएर आएको, अब लामा दाइलाई खाजा खुवाउनु पर्ने पैसै छैन हौ गाइज। अनि यस्तो राम्रो भ्यूमा चाहिँ होइन गाइज हेर्नु है, सब कतिजना मान्छेहरू यहाँ डुल्न आउँछ। यस्तो राम्रो ठाउँ छ यो जग्गामा चाहिँ मान्छेहरू प्रायः धेरैजना घुम्न आइरहेको छ नि त। अनि यहाँ चाहिँ शीतलता छ हौ, मजा आउँछ। अनि हेर्नु यहाँ अगाडि हेर्नु कस्तो दामी छ भ्यूहरू हेर्नु चाहिँ एकदम मजा छ। यहाँ हेर्नु न सनसेट, यो घामले गर्दा कस्तो दामी देखिएको छ, यो रुखहरू पनि छ, त्यही माथि कस्तो शीतल शीतल नि हौ, मजाको पुरै छोडिदिनु न गाइस, मजाको पुरै छोडिदिनु न। लामा दाइ त यहाँ हेर्नु न, यो कस्तो उसको गर्लफ्रेन्ड सम्झेर मन्द थियो क्या। अब यहाँको हावा अनि यहाँको उयोले के भन्छ हावा अनि यताको सिनले गर्दा चाहिँ यहाँको सबै कुरा बिर्सिन्छ क्या, मजा मस्त। अनि सबै टेन्सन फिक्रीहरू पनि बिर्सिन्छ अरे भन्ने कुरा सुन्दै थिएँ। हेर्नु न त कस्तो दामी बवाल छ यहाँ चाहिँ। दुःख पाएको सुख पाएको सबै मान्छेहरू बस है, के साह्रो बोलेको भनेर नभन्नु गाइस। अनि यहाँ चाहिँ एकदम भ्यू टावर चाहिँ एकदम खतरनाक तरिकाले यहाँ माथिदेखि हेर्ने ठाउँ बनाएको रहेछ हो। यहाँ चाहिँ बवाल छ, कस्तो घामले टल्केर गालाहरू धेरै टल्किरहेको छ गाइस, गालाहरू चाहिँ कस्तो धेरै टल्किरहेको छ हौ, बवाल छ यार। यहाँ म देखाउँछु ल गाइस तपाईँहरूलाई। हेर्नु यहाँ मान्छे कति धेरै छ, मान्छेहरू आमा मान्छेहरू तातो गाइस। यहाँदेखि एउटा भ्यू हेरिदिउँ ल, यहाँ माथि चढेर चाहिँ एउटा दामी खालको भ्यू हेरिदिउँ ल। ओ भाइ साहब यस्तो आनन्द आउँछ यहाँ बसेर चाहिँ हेरौँ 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 जस्तो लाग्छ क्या। हेर्नु न त्यहाँ नाउहरू पनि यस्तो उयोमा नाउहरू आइरहेछ गाइज।
मान्छे त पग्ला हुने।
लामा त केही भनिदिनुहोस्, यस्तो दामी ठाउँमा आउनुभएको छ।
एकदम दामी छ, एकदम समुद्रको चिसो हावा छ होइन।
समुद्रको मस्त अब।
मजा आएर आएको
तर विशेष गरी चाहिँ म खासमा चाहिँ गाइज म त्यो के भन्छ गाइज भन्ने बानी भएर बिजोग छ हौ। रेस्ट टाइममा आएको क्या, मेरो चाहिँ 3 घन्टा मात्रै रेस्ट छ, र पनि म यहाँ आएको छु क्या। कहाँ हो कहाँ हेर्नु न, यस्तो दामी ठाउँमा बबाल मनपर्छ क्या यो ठाउँ चाहिँ, त्यही भएर म आएको हो। अब एक दुईवटा फोटोसोटो खिचौँ भनेको। ए मान्छेहरू हेर्नु न, यत्रो धेरै मान्छे भएपछि फोटो खिच्नु त लाज लाग्यो। अब भ्लग बनाउनु चाहिँ यसो दुःख सुख यत्रो मान्छेको बिचमा पनि म बनाउँदैछु। यहाँ हेर्नु न, अब के भन्छ यसलाई, के भन्छ यो
बोट।
बोट, बोट now डुङ्गा के भन्छ भन्नुहोस्। यहाँ चाहिँ धेरै हामीले भिडियो फोटोसुटहरू गऱ्यौँ। लामा दाईको चाहिँ धेरै फोटोसुट भयो, मेरो चाहिँ भएन। सनसेट हेर्नु न कस्तो दामी छ, वाउ। एकछिन बसौँ न यहाँ। हजुर गाइज, यहाँ चाहिँ घाम डुब्न लागेको छ ल, घाम डुबेको चाहिँ हेर्नु न कस्तो दामी, वाउ। नजानु पऱ्यो ल, म घरतिर यहीँ बसिरहन्छु हेर्नु न ल, जाने मनै छैन नि त।
ल ल
सो गाइज बहुत दामी छ है, एकदमै राम्रो राम्रो राम्रो, कस्तो राम्रो ठाउँ लागेको थियो मलाई चाहिँ, बबाल बस्नु चाहिँ मजा आयो होइन। कता जानु?
बाटो यता हो नि त,
यता नजाउँ न एकछिन, अलिक पर जाउँ न।
यताबाट निस्किन्छ।
टाइम कति भयो हेर्नु त, मेरो ड्युटी जाने।
6 बज गया।
साँच्चै आमा कस्तो रातो देखेको।
अँ
सो गाइज आज चाहिँ हामी यस्तो तरिकाले होइन, लामा दाइ यहाँ छ अनि म यहाँ छु, सट्टा हामी चाहिँ डुल्नु आएको भन्दा पनि विशेष कामले आएको यो गोप्रोको सामान किन्नुले। यहाँ यत्रो राम्रो सनसेट हेर्नु पाइयो, मजा भयो। सो तपाईँहरूलाई के कस्तो भिडियो लाग्यो जरुर तपाईँहरूले बताउनुहोस्। अब चाहिँ मेरो चाहिँ ड्युटी जोइन गर्नुपर्ने हुन्छ नि त, अब गएर चाहिँ ड्युटी जानुपर्ने हुन्छ। ओइ यहाँ जाउँ न, अनि यहाँ फोटो खिच्नु पाउँदो रहेछ त, पाउँछ पाउँछ। सो हामी एकछिन यहाँको उयोलाई हेरौँ ल गाइज। अनि म चाहिँ कमेडी भिडियो बनाउँ भन्छु हो गाइज। अनि यसरी आएपछि अब सिनेमेटिक सिनहरू देखिन्छ नि त, हेर्नु न यहाँ कस्तो दामी सिन छ हौ। पछाडिको सिन राम्रो आउँछ लामा दाइ। वाउ गाइज, यत्रो धेरै मान्छे छ, म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु कि यहाँको बबाल छ नि त। अब अलिक पर पुगेर पनि तपाईँहरूलाई म यहाँको सिनहरू देखाउँछु। तर यहाँ लेदो हेर्नु न, यो लेदो चाहिँ नराम्रो हुने ल टुक्रे नाउँ यहाँ। वाउ
यो नाउ लिएर जाउँ।
गाइज भन्नै नसक्ने हो, म त चुप्पो लागेँ। अब जान्छु, अब रुमतिर जान्छु, किनभने यस्तो धेरै राम्रो प्लेस ठाउँमा चाहिँ अब बसिरहँ बसिरहँ जस्तो हुन्छ नि त, बसेको बसेको गर्नु मन लाग्छ। अनि नबस्ने अब ल। तर यो अलिक ह्यान्डसम चाहिँ हुनुपर्थ्यो म, यत्रो मान्छेहरू छ यो पल्टिँदैन नि हौ, लामा कहाँ पल्टिन्छ हौ, यो कसरी पल्टिन्छ हौ, के भन्छ हौ यो पल्टिने हो त बनाउनु, तर के को बनाएको यो लामा दाइ?
कसरी चढ्नु यस्तोमा त पिल्लिकै पल्ट्यो भने त पिल्लिकै पल्ट्यो भने त सक्यो त है। ड्राइभर हेर न खतरा रहेछ।
आकाश दामी छ। र पनि यतिको चाहिँ मौसम मलाई बबाल नै लाग्यो गाइज, हेर्नुहोस् यतिको चाहिँ बबाल नै हो क्या भ्यू चाहिँ। वाउ गाइज बबाल ठाउँ आइएछ आज चाहिँ। यो यस्तो राम्रो ठाउँलाई चाहिँ छोडेर जानु चाहिँ मन चाहिँ थिएन। अब र पनि लामा दाइ हिँडेको हिँडेको गर्छ हो, पर्खिनु न लामा दाइ भन्दा पनि गएको गएकै गर्छ होइन। यहाँ यस्तो बबाल छ भ्यू, वाउ हेर्नु नि कताबाट निस्किनु अरे अब चाहिँ, अब जानु पो अरे हो।
कताबाट?
यस्तो दामी ठाउँमा बसौँ बसौँ, तर ड्युटी जानुपर्ने, काम गर्नुपर्ने, मरिहत्तै हुन्छ है गाइज। र पनि अब चाहिँ हामी निस्किँदैछौँ, निस्किने बाटो चाहिँ यस्तो छ हो गाइज। हामी यहाँदेखि निस्केर चाहिँ जाँदैछौँ। पहिला चाहिँ अब धेरै लाज लाग्थ्यो हो भ्लग बनाउनु, अहिले यो क्यामेरा किनेपछि चाहिँ अलिक जानु पाइँदैन, टिकट लाग्छ, टिकट। अहिले चाहिँ अलिक त्यति लाज सरम लागेको छैन। यो राम्रो छ नि हौ, आमामा केटाकेटीहरूको खेलाउनेहरू। अनि अझै खासै त्यति धेरै लाज लाग्दैन। अनि तर मैले चाहिँ अहिले फुल्ली उयोबाट बनाएको छु, नेपाली भ्लग बनाएको छु, किनभने म नेपाली हो नि त हो, यो मन त मेरो नेपाली हो। त्यही भएर म चाहिँ कति धेरै बोल्छु हो। हेर्नु न यस्तो ठाउँमा डुल्नुको मजा फेरि नि यस्तो डन हिँडिरहेको छ नि मान्छे, आम्मा हेर्नु यो के बनाएको, हेर्नु न गाइज, वाउ सुन्दर छ जग्गा, राम्रो छ हौ। ठाउँ चाहिँ एकदमै मन पऱ्यो, तपाईँहरू पनि घुम्न आउनुहोस्। अनि अशोक दाई के छ आज, अशोक दाई बिना आइयो, किनभने अशोक दाईको ड्युटी भयो। मेरो त्यो इम्पोर्टेन्ट थियो नि त, मैले चाहिँ त्यो कामै थिएन, यसको कभर नभएपछि चाहिँ मलाई टेन्सन लागेको थियो नि त। अनि कभर लिनुको लागि आएको। यसो बेलुका बेलुकाको मौसमहरू त हेर्नु न बबल रहेछ भन्दै आजको भ्लग चाहिँ अब यहीँ बन्द गर्छु, किनभने नेक्स्ट भ्लग पनि त हेर्नु पऱ्यो नि त। आजको यो धेरै भ्लग हेरेर हुन्छ, आजको मात्रै धेरै धेरै भ्लग हेऱ्यो भने त अनि भोलि कसले हेरिदिने होइन। अनि लामा दाई फेरि सुइक्का सुइदिएको हुँदैकै छ हो, पर्खिँदै पर्खिँदैन। अनि अब गइहाल्नुपर्छ। तर पनि यहाँको ठाउँ यहाँभन्दा चाहिँ खतरा राम्रो राम्रो ठाउँहरू छ, त्यो ठाउँ चाहिँ तपाईँहरूलाई म डुलाउने छु, किनभने अब चाहिँ रात परेपछि क्यामेराले पनि देख्दैन नि त, यस्तो देखिन थाल्यो सबको, यता पनि रातो रातो, तर भ्यू चाहिँ नि साह्रै बवाल छ क्या। अनि अब चाहिँ बिस्तारै बन्दोबस्तीकरण गर्दै जाउँ होइन। अनि गाइस यहाँको अन्तिम अलिकति सिन हेरेर चाहिँ अब मान्छे चिनिनु छोड्यो, क्यामेराले मान्छे चिन्नु छोड्यो, त्यो भएर अब चाहिँ हामी सट्ट रुमतर्फ लाग्नेछौँ। अनि रुम गएर रेडी भएर चाहिँ ए भोकभोकै अहिले खाऊँ न हो, खानेकुरा त खाऊँ न, अहिले कति खाने खाऊँ न।
भोकै डोलेका छौँ होइन।
अनि अहिले हामी खानेकुराहरू खाएर चाहिँ अब रुम जानेछौँ। हामीसँग छ 10-12 करोड छ पैसा, अनि त्यसले चाहिँ अब खाजाहरू खाएर चाहिँ हामी चाहिँ सट्ट, म चाहिँ ड्युटी जानु, तपाईँको ड्युटी छ नि, दुईजनाकै ड्युटी छ, त्यही भएर आजको भ्लगबाट चाहिँ तपाईँहरूलाई बिदा माग्न चाहन्छु। र आजको चाहिँ यस्तै भयो। अब स्टार्टिङहरूमा चाहिँ तपाईँलाई मैले केही भनिनँ, खासमा चाहिँ हामी यो कामले आएको थियौँ र यहाँको सिनेमेटिक सिनहरू पनि हामीले देख्न पायौँ। र यहाँको यी रातो न रातो आकाश हेर्नु, बुइ कस्तो हेर्नु न, तर यो क्यामेरामा हेर्नु भने मजै छ नि, हेर्नु फोनको क्वालिटी सधैँ भने वाउ गाइज वाउ। यहाँको सिन त जति हेरे पनि अगाउँदैन, त्यो भएर म त वाउ भनेर भिडियो अघिदेखि बन्द गर्छु भनेको बन्द गर्नै पाएन। लामो बाई गरिदिनु, अब चाहिँ जबरजस्ती बन्द गर्नु। ल आजको भ्लगबाट चाहिँ हामी बिदा चाहन्छौँ सबैजनालाई। नमस्ते, टाटा बाई बाई। खोइ tata bye bye, Tata.
Bye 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 bye.